त्यो मिरिकको एउटा सुन्दरीकरण अनि मिरिकको जुन एउटा टुरिज्म सेक्टरलाई हेरेर अनि मिरिकको जुन एउटा गरिमालाई हेरेर चाहिँ भोलिको दिनमा एकदमै ठुलो रूपमा मिरिकलाई देख्न पाऊँ भन्ने हेतुमा हामीले यो कलेजलाई अघि यो एउटा जग्गामा लिएर हामीले एउटा राम्रो एउटा रूप दिन चाहेका थियौँ र यति राम्रोसँगले बनायौँ हामीले यो कलेजलाई। धेरैभन्दा धेरै एउटा नमुनाको रूपमा हामीले योलाई प्लेस गरेका थियौँ। अनि यहाँको जुन एउटा ल्यान्ड डिमार्केसनको जुन विषय छ अनि धेरै डिस्प्युट पनि भएको फरेस्टहरूमा अघि, तर यहाँको जुन अब हामी सबै मिलेर कोअपरेट गरेका थियौँ ताकि यो मिरिकमा यो एउटा यति मिठो प्रकारले एउटा प्रस्तुत भएर जाओस्, आउने जेनेरेसनहरूलाई हामीले यहीँबाट धेरैभन्दा धेरै राम्रो एउटा शिक्षा दिएर एउटा आउने दिनमा राम्रो औदा ओगट्न सकोस् भन्ने हेतुमा आज हामीले यो कलेज बनाएका हौँ। यस्तो कलेज धेरै चारवटा कलेज बनायौँ हामीले टाइममा र आज यहाँ आउँदाखेरि धेरै 4 वर्षको अन्तरालमा यहाँ आउँदाखेरि म आफूलाई पनि कति अब दुःख लाग्यो, जुन भिजनमा मैले यो कलेजलाई मेरो टेन्युरमा मैले बनाएको थिएँ, तर आज त्यसलाई यो एउटा हालत देख्दाखेरि चाहिँ यति साह्रो दुःख लाग्यो। अनि यहाँ नानीहरू जसले शिक्षा अध्ययन गर्दैछ, यहाँको जुन प्रकारको एउटा एजुकेसनको दृष्टिकोणमा उहाँहरूले जुन प्रकारको एउटा सोचेर विचार गरेर उहाँहरूले एउटा हिँडिरहेका छन् र धेरै अपुगहरू छन्, धेरै कष्टहरू छन्, यो चिजहरू उहाँहरूले आदान प्रदान हामीसँग गरिरहेका छन्। तर यो चिजलाई चाहिँ डिपार्टमेन्ट एडुकेसनले एकदमै मध्यनजर राखेर यहाँको जति पनि जुन स्टाफहरू छन्, यहाँको शिक्षक शिक्षिका वर्गहरू छन् जो आज कन्टिन्यू म्यानलमा क्याजुअलमा काम गर्दैछन् र धेरै अब यो एउटा स्टुडेन्ट भएको यो कलेज अब परिणत भइरहेका छन् र यति बेला यो कलेजमा धेरैभन्दा धेरै शिक्षकहरू नियुक्ति हुनुपर्ने र हिजो अस्ति मात्र हामीले बाटोबासुसँग बात गऱ्यौँ धेरै कलेजहरूको विषयहरूमा अघि, तर यो कलेजको यो स्टाफको रोल स्ट्यान्ड अनि यहाँको डी गेटको स्टाफहरू विषयमा चाहिँ हामीले जान्न पाएका थिएनौँ, नत्र भने त्यति बेलै हामी कुरा राख्ने थियौँ। किनभने हामीलाई चाहिँ यहाँको जुन भाइ बहिनीहरू एकदमै क्वालिफाइड छन्, जसले चाहिँ यो कलेजलाई पनि आज उहाँहरूले सञ्चालन गर्न सक्छन्, यहाँनिर शिक्षा दिन सक्छन्, त्यो आधारमा आज हामीले जानेको भए अघि हामीले कतिवटा उहाँको बायोडाटा बुझेको भए हामी अन the table त्यहाँनिर राख्ने थियौँ। मिटिङमा हामीले यसरी बसेका थियौँ, होल दार्जिलिङको एजुकेसनलाई हेरेर हामीले मिटिङ बसेको थियौँ, उहाँको होल सेक्रेटरी लेभलहरूलाई राखेर मिटिङ भएको थियो। तर मिरिकको यो प्रकारको आजको हाम्रो नानीहरूले जुन प्रकारको अनि यहाँको लाइब्रेरी डिपार्टमेन्टमा गएँ अनि त्यहाँको हाम्रो दाइले जुन प्रकारको यहाँको एउटा शिक्षकहरूको जुन एउटा पर्मानेन्ट क्याजुअलको जुन स्थिति बताए नि, त्यो बताउँदाखेरि चाहिँ मलाई आफूलाई पनि कता अब यति राम्रो कलेज बनाएर छोडेको, यो कलेजबाट धेरै नानीहरू आज राम्रो भएर निक्लेका छन्। तर आज यो कलेजको दुर्दशा, आज ल्यान्डको प्रब्लम छ यहाँनिर, यो नानीहरूले भोग्न परिरहेका छन्। आज कतिवटा क्लासेसहरूमा पनि आज उहाँहरूले धेरैभन्दा धेरै उहाँहरूले सोचेको अनुसारमा राम्रो भएका छैनन्। अनि यहाँ फरेस्ट ल्यान्ड पनि छन्, त्यो डिस्प्युट छन्। अनि आज यहाँको बाटोघाटोको जुन कलेजको अवस्था, अघि बाटोको अवस्था अनि यो कलेजको जुन प्रकारको एउटा ओपनिङ गर्दाखेरि यति मिठो प्रस्तुत भएको थियो, तर आज त्यो प्रस्तुतिहरू यहाँनिर फेरि 4 वर्ष बादमा म आउँदाखेरि मैले त्यो पाउन सकिनँ। तरै पनि अब म आशा गर्छु कि हामीले जुन जग्गामा यो मिरिक कलेजको स्थितिको आजको छन् त्यो स्थितिलाई राम्रो बनाउनको लागि डिपार्टमेन्ट एडुकेसनलाई, मिनिस्टर अफ एडुकेसनलाई हामी कुरा राखेर यसलाई राम्रो होस् भन्ने एउटा आउने दिनमा हामी यो एउटा तपाईँहरूलाई सङ्केत पनि दिन चाहन्छौँ। र मेरो छोराछोरी जसले आज यो कलेजमा एउटा उहाँहरूले शिक्षा अध्ययन गर्दैछन्, उहाँहरूलाई पनि आज उहाँहरूले भोगेको कुराहरू अवश्य हामी डिपार्टमेन्टसँग राखेर काम गर्नेछौँ। र हिजो अस्ति मात्र हाम्रो एडुकेसन डिपार्टमेन्टलाई हेर्ने एउटा टिम बनाएको छौँ, जो मिस रुम्बाहरूको एउटा टिम छ। भोलि मैले यहाँ बोलाएको छु, उहाँहरूलाई पनि एकताल कलेज भिजिट गराएर अनि उहाँहरू कलकत्ताको भ्रमण पनि जानुहुँदैछ एडुकेसन मिनिस्टरसँग बात गर्नुको लागि। र यो वृत्तान्त हाम्रो नानीहरूले उहाँहरूलाई पनि भोलिको दिनमा बताइदिने र एकदमै आज यो कलेजमा आएर यहाँको दुर्दशा मैले देख्न पाएँ, अवलोकन गर्न पाएँ र आउने दिनहरूमा यो हाम्रो जग्गा, हाम्रो कलेज, हाम्रो छोराछोरीको भविष्यलाई निर्धारण गर्ने यो एउटा जग्गा, यसलाई हामी भोलिको दिनमा राम्रो गर्नुपर्छ भन्ने उद्देश्य उमङ्ग राखेर हिजोको दिनमा हामीले यस्तो कलेज धेरै जस्तै गोरुबथान कलेज, पेदुङ कलेज, बिजनबारी कलेज अनि मिरिक कलेजको जुन एउटा हामीले एउटा राम्रोसँगको ढाँचा बनाएर हामीले गरेका छौँ। र यस्तै प्रकारले धेरै 25वटा मोडल स्कुल बनायौँ हामीले, धेरै राम्रो राम्रो मोडल स्कुल बनायौँ ताकि हाम्रो छोराछोरीको एउटा भविष्य राम्रो होस् भन्नको लागि। र आज म मिरिकमा यो 2-4 दिनको भ्रमणमा आउँदाखेरि यहाँ कलेजमा मेरो नानीहरूले मलाई यहाँ आइदिनुपर्छ भन्ने अगुवैदेखिको उहाँहरूको एउटा भनाइ र आज म यहाँ आएँ। यो दुई चारजना नानीहरूले जुन प्रकारको राख्नु नै होल यो मिरिकले राखेको एउटा, किन उहाँहरूले भोगेका सहेका कुराहरू हुन् र यसको लागि अवश्य हामी आउने दिनमा कुरा गरिदिन्छौँ भन्ने बाचा गर्दै हजुरहरू सबैलाई एकदम धन्यवाद।